दर्शकबिन स्वागत छ हजुरहरूलाई लगत टाइम्समा। र अहिले भने हामी आएको छु लक्कीपारा चियाबारीमा र हामी अहिले भने जाँदैछु यस्तो व्यक्तित्वसँग हजुरहरूको परिचय गराउनु जो चाहिँ आफै डिसेबल हुनुहुन्छ र आफै पनि एउटा रोगी हुनुहुन्छ र पनि उहाँले साना साना नानीहरूले दुःख पाएको देखेर आफ्नो दुःखलाई अनुभव गरेर उहाँले एउटा डिसेबलहरूको लागि एउटा अनाथ आश्रम बनाउनु भएको छ र उहाँको यो योगदानलाई कदर गर्दै हामी अहिले जलपाइगुडी डिस्ट्रिक्टको लक्कीपारा चिया बगानमा हामी उपस्थित भएको छु र उहाँको कहानी, सङ्घर्षको कहानी हजुरहरूलाई हामी देखाउन गइरहेछु। हेर्नुहोस् होला पुरा भिडियो यस खबरमा।
भने हामीसँग बसन्तज्यू हुनुहुन्छ। बसन्तज्यू, हजुरलाई धेरै स्वागत छ है।
धन्यवाद।
अनि उहाँको बारेमा मैले तपाईँहरूलाई अघि नै अलिकति जानकारी गराइसकेको छु र उहाँ स्वयं यस्तो अवस्थामा भएर पनि उहाँले जुन चाहिँ आश्रम चलाउनु हुँदैछ तपाईँले है, त्यो आश्रमको बारेमा हामीलाई जनताहरूसम्म पनि पुर्याउन एकदमै मन लाग्यो। अनि तपाईँकै मुखबाट हाम्रो दर्शकहरूलाई यो आश्रमको बारेमा अनि तपाईँको बारेमा छोटकारीमा भनिदिनुहोस् न।
मेरो अब जीवन कथा त बहुत लामो छ, अब छोटकरीमा तपाईँले भन्नुभयो है, र म छोटकरीमै भन्नु जाँदैछु। 2005मा मेरो जब अपरेसन भयो, मेरो स्पाइनलको प्रब्लम थियो। सानोदेखि नै मेरो एउटा इन्सिडेन्ट के भएर स्पाइनलको चाहिँ प्रब्लम आएको थियो, साइबरकलको। र आज चाहिँ भनौँ अब यो अवस्थामा छु। र 2005मा जब म अपरेसन भइसकेपछि अब मैले के गर्नुपर्छ भनेर चाहिँ सोचेँ। अब आफै स्वयं यस्तो हुँदाखेरि दर्द मेरोमा भयो, मलाई थाहा भयो कि म जस्तो चाहिँ धेरै दिव्याङ्गहरू छ, उहाँहरूलाई देख्दा पनि मलाई धेरै यो लाग्यो कि यो नानीहरूको विषयमा चाहिँ सोच्नुपर्ने रहेछ, केही गर्नुपर्छ भनेर आज हामी निक्ल्यौँ। र आज म भगवान्लाई पनि प्रार्थना गर्छु और भगवान्लाई पनि म धन्यवाद दिन्छु कि आज यो अवस्थामा मलाई चाहिँ भगवान्ले एउटा भन्छ नि एम्बिसन, अपर्च्युनिटी, एउटा मौका मैले पाएँ र खुसी लाग्यो र म कहिले पनि दुःखी छुइनँ र यो मौका मैले पाउँदा। र आज दिव्याङ्ग नानीहरूको प्रति चाहिँ म आज खडा उत्रेँ र दिव्याङ्गको प्रति काम गर्न थालेँ। जस्तो अब हाम्रो यहाँ डुवर्समा धेरै नानीहरू घर घरमा मैले देखेको छु, जो अवस्थामा छ त्यो नानीहरू, त्यस नानीहरूको लागि चाहिँ आज हाम्रो आनन्दम डिसेबल सेल्टर होम हामीले जो खोलेको छौँ र यसमा हाम्रो संस्थाको नाम हो Banarat centre Dooars handicap and social welfare organisation. र आज आनन्दम डिसेबल सेल्टर होम चाहिँ अलग एउटा नाम दिएर हामीले स्टार्ट गरेको धर्नीपुर पाइपलाइनमा। र स्वयं तपाईँहरू त जानुभएको होला त्यहाँ, एकपल्ट भाइ आउनुभएको थियो, हेर्नुभयो र कस्तो के लाग्यो त्यो तपाईँहरूलाई थाहा होला।
कति साल जस्तो भयो तपाईँले यो आश्रम चलाउनु भएको?
2022मा सेप्टेम्बर महिनामा हामीले ओपनिङ गराएको श्री सर्जु शर्माज्यूको हातबाट, सिलगढीमा बस्नुहुन्छ उहाँ सर्जु शर्माज्यू।
यो आश्रम जब तपाईँले सुरुवात गर्नुभयो है, तपाईँले कतिको सङ्घर्ष गर्नुभयो अनि को त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ एकदमै हृदयबाट नै तपाईँले धन्यवाद दिन चाहनुहुन्छ, जसले चाहिँ तपाईँलाई एकदमै बेसी सहयोग गर्नुभएको छ?
हजुर हजुर। त्यस्तो त अब म बेसी सहयोग भनेर म कसैलाई पनि त्यो त भन्नु सक्दैन, तर मेरो हृदयमा चाहिँ जति पनि त्यो आनन्दम डिसेबल सेल्टर होम खडा गर्दाखेरि कहिले इँटा, कहिले सिमेन्ट, कहिले बाई चेक पैसा पनि दिनुभएको छ र यो आश्रम खडा गर्दा। र उहाँ सबैलाई चाहिँ मेरो आन्तरिक हृदयबाट मेरो हमेसा उहाँको म आभार छु, कृतज्ञ छु कि मेरो दिव्याङ्ग परिवारको लागि चाहिँ आज आश्रय घर मैले बनाउन सकेँ उहाँको आशीर्वादले। र आज हामी त केही होइन, जसले उहाँले दिनुभयो र भगवान्को आशीर्वाद नै सम्झ्यौँ र आज यो राम्रो भयो आश्रम बनाउनु।
अब तपाईँ स्वयं यस्तो हुनुहुन्छ है, अनि आफूलाई जब सहारा चाहिने अवस्थामा तपाईँ हुनुहुन्छ भने जब तपाईँले यो आश्रमको सुरुवात गर्नुभयो नि, परिवार पक्षबाट तपाईँले कतिको सपोर्ट पाउनुभयो?
हजुर। परिवार त नभनौँ, बहुत सपोर्ट। जब मैले प्रोग्रामहरू गर्दाखेरि, कतिवटा एवेरनेस मिटिङहरू गर्दाखेरि यहाँ मेरो त अवस्था बहुत खराब थियो, बहुत हामीहरू माने आज यो चाहिँ तपाईँले घर देख्नु हुँदैछ होला, यो पनि अहिले भर्खर 1.5 वर्ष भयो होला बनिएको। यताउतिबाट सबले सहयोग, आफू अलिकति यताउति गरेर आज अलिकति मतलब उभिन सकेको छौँ।
यही सन्दर्भमा मैले तपाईँलाई प्रश्न सोध्न आँटेको थिएँ है।
हजुर हजुर
हजुर खुदै चिया बगानमा बस्नुहुन्छ है, हजुरको श्रीमती पनि चिया बगानमा काम गर्नुहुन्छ।
हजुर हजुर, पत्ती टिप्न जानुहुन्छ।
अन्त यत्रो ठुलो आश्रम बनाउने तपाईँलाई सोच कसरी आयो, आँट कसरी गर्नुभयो त?
म चाहिँ एकदम भन्छ नि फिजिकल च्यालेन्ज भन्छ नि हामीलाई, र आँट चाहिँ अब भनौँ भने सायद भगवान्ले नै सायद मनमा दियो होला, भगवान्ले भन्नुभयो होला र त मलाई आँट आयो। र आज आश्रम खोल्छु भनेर एक्कासी मैले घरमा भन्दा म आश्रम खोल्छु, म अब जग्गा हेर्छु भनेर मैले कुरा राखेँ। त्यसपछि हाम्रो DPS Delhi public school Sunshine school वीरपाडाको श्री कीर्तन दाजुसँग गएर मैले बसेर मिटिङ पनि गरेँ। अन्त दादा यस्तो यस्तो गर्दा कस्तो हुन्छ, होइन बहुत राम्रो ठुलो कुरो हो भाइ, सकिन्छ किन सकिँदैन भनेर उहाँले पनि हिम्मत दिनुभयो। र उहाँको हिम्मत शशि अग्रवाल, यसरी अब धेरै होइन अलिक बसालज्यू, र यसरी हामीले थुप्रैसँग सल्लाह गरेर चाहिँ अन्त हुन्छ किन हुँदैन भनेर सबले एउटा हिम्मत दिनुभयो।
अहिले नानीहरू कतिजना छ आश्रममा?
नानी त अब पहिला पहिला चोटि जब स्टार्ट गर्दाखेरि चाहिँ 15 जना जस्तो नानीहरू थियौँ।
हजुर।
तर यो हाम्रो पानीको समस्या धेरै थियो, त्यहाँ वाटर एटिएम मिसिनहरू थिएन, ह्यान्ड पाइप थिएन, त बाहिरबाट पानी ल्याउनु, त्यो पानीको समस्याले गर्दाखेरि धेरै नानीहरूलाई पनि हामीले नै आफै घर घरमा पुऱ्यायौँ। आज वाटर एटिएमहरू लाग्यो र आज जति सक्दो हामी नानीहरूलाई अहिले पनि हामी एडप्ट गर्न सक्छौँ। 50सम्म चाहिँ हामी एडप्ट गर्न सक्छौँ। त्यति चाहिँ हामीले एउटा लक्ष्य राखेको छौँ नानीहरूलाई राख्ने।
र नानीहरूलाई राखेपछि खानापिना दिनु पर्यो, लुगाहरू दिनु पर्यो, एजुकेसन दिनु पर्यो, यसको लागि हजुरहरूलाई अर्थ कहाँबाट आउँदैछ त?
धेरै कुरो छ हजुर। अर्थ त अब के भनौँ भने अब पहिला त मैले अघि बहिनीलाई पनि मैले भनेकै थिएँ, अघि स्पेसली यसै बसेर बात गर्दा म बिहान 7:30 बजी 8 बजी म निक्लिन्छु होइन, घर घर जान्छु अनि सबलाई एउटा फाइल देखाउँछु, एउटा रिक्वेस्ट गर्छु कि आउने दिनमा हाम्रो नानीहरूको लागि एउटा भविष्य बन्छ तपाईँको सानो अनुदानले। र हौ यसरी नै अनुदान आफै स्वयं गएर लिएर आउँथेँ। एक एकवटा सरहरूलाई भेट्नु पनि मलाई समय लाग्थ्यो, कहिले सर हुन्थेन, 4 घन्टा 3 घन्टा म अफिसमा वेट गर्थेँ। अन्त हौ यसरी नै पर्खेर एउटा भन्छ नि मान्छेको भित्रमा एउटा अगर जज्बा छ भने कुनै पनि काम गर्नु सक्छ भन्ने चाहिँ मैले सोचेँ। तर पेसेन्स चाहिँ हुनुपर्छ।
भनेपछि अहिले घरि हजुरलाई अर्थको एकदमै जरुरी छ र हाम्रो भिडियो हेरेर हजुरलाई कसैले पनि सहयोग गर्न चाह्यो भने के कस्तो पाराले सहयोग गर्न सकिन्छ त?
हजुर, हामी त्यहाँ तपाईँलाई एकाउन्ट नम्बर दिन्छौँ, त्यो एकाउन्ट नम्बर तपाईँले त्यहाँ होइन, अनि त्यसपछि क्युआर कोड दिन्छौँ हाम्रो संस्थाको। अरू आउने दिनमा समस्या हल हुन्छ भन्ने मलाई आशा छ। हामी एउटा आशावादी नै हौँ। हामी एउटा के भन्छौँ भने तपाईँहरूकै अब समक्षमा होइन आशीर्वाद पायौँ भने हामी अघि बढ्न सक्छौँ भन्ने आशा छ। र हाम्रो दिव्याङ्ग नानीहरूको लागि चाहिँ स्पेसली भोकेसनल ट्रेनिङहरू छ र मैले अहिले त्यो सब गर्नु सकेको छैन, एफोर्ड गर्नु सकेको छैन कि हाम्रोमा फन्डको कमी छ। मैले अघि भने सिपी चाइल्ड भन्छ, जो नानीहरू त्यो उयो भएर बसेको छ, साँपे नानी भन्छ हाम्रो नेपालीमा, त्यस प्रकारको नानीहरूलाई पनि अब ल्याएर राख्ने सोच चाहिँ छ र त्यो नानीहरूलाई राख्दाखेरि चाहिँ धेरै खर्च छ र त्यस्तो नानीहरू हाम्रो डुवर्समा बहुत छ।
साँपे नानी,
अहिलेसम्म मेरो सर्वे रिपोर्टको हिसाबले चाहिँ 400भन्दा माथि नै छ डिसेबल नानीहरू। र त्यस्तो नानीहरूलाई पनि हामीले गाउँ गाउँमा गएर व्हिलचेयरहरू होइन मतलब इत्यादि हामीले दिव्याङ्ग नानीहरूलाई चाहिने कुरोहरू चाहिँ हामीले धेरै क्याम्पिङहरूको माध्यमबाट डोनेसन गरेर धेरै हामीले सहयोग पुऱ्याएको छौँ र त्यो चाहिँ एउटा खुसीको बात हो अहिलेसम्म।
तपाईँको सङ्घर्ष एकदमै कठिन छ है, र हामीलाई पनि यति टाढोबाट यति नजदिकमा आउनु सक्यो, हामी यति सङ्घर्ष गरेर आइपुग्यो हामी पनि है पानीझरीमा।
हजुर,
र अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण हजुरलाई हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सबभन्दा स्पेसल त तपाईँहरू खरसाङबाट यहाँ आइदिनु भयो र स्पेसली तपाईँहरूलाई चाहिँ मेरो दुई हात जोडी म होइन नमन गर्छु, आभार छु म तपाईँहरूको। र मलाई सोचेर मेरो दिव्याङ्ग नानीहरूको प्रति सोचेर तपाईँहरू आइदिनु भयो। साथै जति पनि हाम्रो यो भिडियो हेर्नेहरू हुनुहुन्छ उहाँ सबलाई मेरो दुई हात जोडी मेरो प्रार्थना छ। म उहाँको आभार सदा आभार रहन्छु। आउने दिनमा हाम्रो दिव्याङ्ग नानीहरूको लागि सानो एउटा अनुदान तपाईँहरूको लागि होइन तपाईँहरूले गरिदिनु भयो भने आउने दिनमा चाहिँ हाम्रो दिव्याङ्ग नानीहरूको भविष्य उज्यालो हुने सक्छ भन्ने मलाई आशा छ। र तपाईँहरूसँग यही मेरो गुजारिस छ।
हस् त है।
र धेरै से धेरै यो भिडियोलाई पनि होइन अघि बढाइदिनुहोस्। अन्त दुईवटा हात अगाडि फैलाएर सबै दिव्याङ्ग नानीहरूलाई चाहिँ अँगाला मारेर हिँडिदिनुहोस्। अझै एउटा मेसेज म तपाईँहरूलाई दिन चाहन्छु। हाम्रो जस्तो असहायक लाचार गरिब नानीहरू छ, ह्यान्डिक्याप नानीहरू, त्यस्तो कतै अगर पढेको छ भने हामीलाई फोन गर्नु सक्नुहुन्छ। हाम्रो त्यसमा तपाईँ हेर्नुहोस्, फोन नम्बर पनि हामी दिनेछौँ र हामी त्यो नानीहरूलाई पनि हामी एडप्ट गर्छौँ भन्ने हामीलाई आशा छ।
हस् त, हजुरको सङ्घर्षको लागि हामीले पनि कदर गर्दै है हजुर भएकोमा आएको छु र हजुरको सोचहरू, हजुरको इच्छाहरू ईश्वरले पुरा गरिदियोस् है।
हजुर।
हामी यही कामना गर्दै आजको लागि हजुरहरू बिदा हुनेछौँ।
अनि हजुर।
आशा छ फेरि चाँडै भेटिन्छ हामी भनेर आशा राख्दै हजुरहरू बिदा लिन चाहन्छु। धन्यवाद।